वैदिक तथा वैज्ञानिक वास्तुको मास्टर लेभलको यस कोर्समा हामीले मास्टर रेमेडिजहरू अध्ययन गर्ने क्रममा छौँ र यसै अन्तर्गत हामीले केही स्पेसल अब्जेक्टहरू जो घरभित्र राखिने अब्जेक्ट पनि हुन् र ती रेमेडिज पनि हुन्, यस्ता केही कुराहरू हुन्छन् जसले मल्टिपल काम गर्छन्। त्यो विषयमा हाम्रो ध्यान केन्द्रित छ। हामीले यस अगाडिको सेगमेन्टमा हामीले वाल क्लकको विषयमा अध्ययन गऱ्यौँ। वाल क्लकमा पनि विभिन्न साइज, सेप, विभिन्न मेटेरियल, कलरका घडीहरूलाई कुन कुन डाइरेक्सनमा राख्दाखेरि शुभ हुन्छ, कहाँ कहाँ एभोइड गर्ने भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब हामीले वासुदेवाय नमःको साथमा हामी वास्तु फर मिररको अध्ययन गर्छौँ। मिरर एउटा घरभित्र राखिने एउटा अब्जेक्ट पनि हो र त्यो अब्जेक्ट मात्रै होइन, त्यो चाहिँ एउटा रेमेडिज पनि हो। यसले इनर्जीलाई मल्टिप्लाई गरिदिने काम गर्छ र यो मिरर अर्थात् ऐना यो चाहिँ वाटर एलिमेन्ट हो, जलतत्व हो। वास्तुशास्त्र अनुसार ऐनाको प्रभाव के छ त भन्दा मिरर वास्तुशास्त्रको एक महत्त्वपूर्ण तत्त्व हो जसले अन्तरिक्षको ऊर्जालाई असर गर्छ। बैठक कोठा, सुत्ने कोठा, ड्रेसिङ ऐना, भ्यानिटी मिरर वा डेकोरेटिभ मिरर वर्कको ऐना होस्, यसको स्थान, आकार र वास्तु सिद्धान्तहरूसँग मिल्नुपर्छ। यसको चाहिँ स्थान र आकार, प्रकार, यसको साइज, सेप र यसको लोकेसन, डाइरेक्सन सबै वास्तु सिद्धान्त अनुसार मिलेको छ भने त्यहाँ पोजिटिभ इनर्जीको फ्लो राम्रो रहन्छ र त्यसको विपरीत छ भने त्यहाँ चाहिँ सकारात्मक ऊर्जाको फ्लोलाई डिस्टर्ब हुन्छ र नकारात्मक ऊर्जाको चाहिँ क्रिएसन हुन्छ। मिररहरूको लागि कुन दिशा उत्तम छ त भन्दा ऐना वास्तुमा जल तत्त्वको प्रतीक हो। उत्तर र पूर्व दिशामा ऐना राख्नुपर्छ किनभने यी दिशाहरू जल तत्त्वको लागि अनुकूल छन्। पानीको लागि उपयुक्त नभएको दिशामा ऐना राख्न नदिनु, विशेष गरी दक्षिण पूर्वमा आग्नेय कोणमा ऐना नराख्नु। राम्रो भाग्यको लागि आदर्श वास्तु स्थान ऐना वास्तुशास्त्रसँग मिल्दोजुल्दो छ भन्ने सुनिश्चित गर्नु, मौलिक सन्तुलन कायम राख्न वास्तु ऊर्जामा अवरोधहरू रोक्न आवश्यक छ। सौभाग्य आकर्षित गर्न ऐनाको सिफारिस गरिएका स्थानहरू मुख्यतया उत्तर र पूर्व दिशा हुन्। ऐनाको लागि वास्तु सावधानीहरू के छ त भने सुत्ने कोठामा ओछ्यान प्रतिबिम्बित गर्ने ठुला आकारका ऐनाहरू नराख्नुहोस्। त्यहाँ नखोल्नुहोस्को अर्थ त्यो ओपन हुनु भएन। यदि राखिएको छ भने, कुनै प्रयोजनको लागि राखिएको छ भने त्यसलाई चाहिँ पर्दा लगाएर राख्नु पर्यो। दक्षिण पूर्वदेखि दक्षिण पश्चिम दिशाहरूमा ठुलो ऐनाहरू चाहिँ नि राख्न नदिनुहोस्। वास्तुद्वारा त्यहाँ ती कुराहरूलाई निरुत्साहित गर्नुपर्छ। गलत तरिकाले ऐना राख्नु, जस्तै दक्षिण वा दक्षिण पूर्वमा आगो तत्त्वलाई बाधा पुर्याउँछ। सम्भावित समस्याहरू जस्तै हानि, दुर्घटना वा चोरी जस्ता घटनाहरू हुन सक्छ। त्यसै गरी कम ऊर्जा दिशाहरूमा मिररको प्रभाव के हुन्छ त भने प्रत्येक घरमा कम ऊर्जा र राम्रो ऊर्जा क्षेत्रहरू छन्। कम ऊर्जा वास्तु क्षेत्रमा ऐना राख्दा विशेष गरी परिधीय भित्तामा कम ऊर्जालाई नकारात्मक रूपमा विस्तार गर्ने क्षमता हुन्छ। है, जुन ऊर्जा छ त्यसलाई चाहिँ विस्तार गरिदिन सक्छ। यो प्रवर्धनले अनिन्द्रा, पैसाको हानि, खराब प्रतिष्ठा आदि जस्ता व्यवसायीहरूको लागि हानिकारक परिणामहरू निम्ताउन सक्छ। दक्षिण र पश्चिम दिशामा ऐनाको लागि वास्तु उपचार। दक्षिण र पश्चिम दिशामा ऐनाको लागि वास्तु उपचार के छ त भने उत्तर र पूर्व बाहेक अन्य दिशाहरूमा ऐनाको वास्तु प्रभावहरू व्यवस्थापन गर्न विशेष उपायहरू समावेश छन्। दक्षिण वा पश्चिम दिशामा राखिएको ड्रेसिङ ऐनालाई पर्दाले छोप्न सकिन्छ वा वार्डरोबभित्र लुकाउन सकिन्छ। त्यो दराजभित्र छ भने पनि त्यसमा दोष लाग्दैन र त्यसलाई चाहिँ पर्दाले छोपेर त्यसको व्यवस्थापन गर्न सकिन्छ। दिशासँग सम्बन्धित प्राथमिक रङहरू वा भ्यानिटी मिररहरू फ्रेम गर्नाले नकारात्मक प्रभावहरूलाई व्यवस्था गर्न मद्दत गर्छ। त्यो प्रयोग गर्ने अनि त्यसलाई चाहिँ फेरि कभरअप गरेर क्लोज गरेर राख्न मिल्ने खालका चाहिँ ऐनाहरू चाहिँ त्यो डाइरेक्सनमा एउटा व्यवस्थापनको लागि प्रयोग गर्न सकिन्छ। सिफारिस होइन, यदि गर्नै पर्ने अवस्थामा चाहिँ हामीले त्यो प्रकारका त्यसलाई चाहिँ पर्दा लगाउने अथवा त्यसलाई क्लोज गर्न मिल्ने अथवा दराजभित्र राख्न मिल्ने त्यस्ता खालको ऐनाहरू प्रयोग गर्न सकिन्छ। ऐना प्रयोगमा नभएको बेला बन्द रहने सटर प्रणाली लागू गर्नु प्रभावकारी उपायको रूपमा कार्य गर्दछ। यी उपायहरूले अन्तरिक्षमा सकारात्मक वास्तु प्रभावहरू कायम राख्न चाहिँ योगदान पुर्याउँछ। यसरी वास्तु अनुसार कल्याणको लागि मिरर प्लेसमेन्टको चाहिँ अनुकूल चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त भन्दा ऐना वा सजावटी ऐनाको काम उत्तर दिशामा राख्नु सामान्यतया लाभदायक साबित हुन्छ। व्यवसायीहरूको लागि सकारात्मक ऊर्जा बढाउँछ। यसको विपरीत दक्षिण पूर्व दिशामा ऐना राख्नु विनाशकारी मानिन्छ। परिवार र वित्तमा सम्भावित नकारात्मक प्रभावहरू दक्षिण र पश्चिम दिशामा रहेको ऐनाले सम्बन्धमा द्वन्द्व निम्ताउन सक्छ। सकारात्मक प्रभावहरू वृद्धि गर्न र सम्भावित समस्याहरू टार्न सम्बन्धित दिशाहरूसँग मिरर फ्रेम रङ पङ्क्तिबद्ध गर्न सल्लाह दिइन्छ। मतलब त्यो यदि त्यो एन्टी डाइरेक्सनमा छ भने यस्तो यो मिरर भनेको चाहिँ नि वाटर इलिमेन्ट हो, जलतत्व हो। यो यदि अग्नि तत्व अथवा पृथ्वी तत्त्वतिर चाहिँ छ भनेदेखि यसको व्यवस्थापनको लागि चाहिँ त्यसको चाहिँ नि एउटा त कभरअप भयो, अर्को कुरा त्यसको फ्रेम चाहिँ त्यो जुन डाइरेक्सनमा चाहिँ त्यसलाई प्लेसमेन्ट गरिएको छ त्यो डाइरेक्सनको इलिमेन्टको कलरको फ्रेमिङ गर्न सकिन्छ र समग्र कल्याण र सद्भावको लागि ऐनाको अनुकूलन सुनिश्चित गर्न सकिन्छ। व्यक्तिगत मार्गदर्शनको लागि चाहिँ नि सबैलाई वास्तु विशेषज्ञको सुझाव र परामर्श अनुसार चाहिँ राख्नु भनेर भन्नुपर्छ। ऐना वास्तु उपचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ, मतलब रेमेडिजको रूपमा प्रयोग गर्न सकिन्छ। प्रतिबिम्बित प्रकृतिको कारणले गर्दा वास्तुशास्त्रमा मिररहरू सामान्यतया उपचारको रूपमा प्रयोग गरिन्छ। तिनीहरूले अनियमित आकारको ठाउँहरूमा ऊर्जा सन्तुलन र कट कुनाहरूको लागि क्षतिपूर्ति गर्न मद्दत गर्छ, किनभने यसले एक्सपान्ड गरिदिन्छ त्यो सिनलाई। त्यो हुनाले कतै कट छ, कुनै दोषहरू छ भने त्यो ठाउँमा चाहिँ ऐनाको प्रयोग गरेर व्यवस्थापन गर्न सकिन्छ। यद्यपि दिशा, आकार र आकारको सटिक गणना महत्त्वपूर्ण छ है। मतलब ग्रिडिङ राम्रोसँग गर्नु पर्यो, किनकि स्पेस एक्सटेन्सनको लागि ऐनाको प्रयोग अत्यन्त संवेदनशील छ र व्यावसायिक वास्तु मार्गदर्शनको साथ मात्र प्रयोग गर्नुपर्छ। मतलब यसलाई चाहिँ नि त्यत्तिकै कुनै व्यक्तिलाई लगेर ऐना लगेर त्यहाँ राखिदिनु भनेर चाहिँ हामीले भन्न मिल्दैन। त्यो हामी वास्तु कन्सल्टेन्ट गएर त्यसलाई हेरेर मात्रै त्यसलाई चाहिँ सही तरिकाबाट ग्रिडिङ गरेर सही ढङ्गबाट त्यसको प्लेसमेन्ट गरिदिनुपर्छ। वास्तु दिशाहरूको गणनामा महत्त्वपूर्ण चाहिँ नोट के छ त भने वास्तुशास्त्रमा दिशाहरू छलफल गर्दा यो घरको केन्द्रबाट गणना गर्न महत्त्वपूर्ण छ। मतलब घरको केन्द्र भनेको ब्रह्मस्थान, ब्रह्मस्थानबाट नै दिशाहरू निर्धारण गर्नुपर्छ र ब्रह्मस्थानबाट निस्किएको चाहिँ जुन डाइरेक्सन छ त्यो डाइरेक्सन नै हो यो चाहिँ हामीले ऐनाहरू प्लेस गर्नको लागि जलतत्त्वको चाहिँ डाइरेक्सनमा राख्नु भनेको त्यो कोठाको चाहिँ केन्द्रबाट होइन। जस्तो एउटा घर छ, त्यो घरको चाहिँ उत्तर र पूर्व दिशामा चाहिँ ऐना राख्नु भनिएको हो, तर चाहिँ कसैले गएर कुनै एउटा रुमलाई आधार मानेर त्यो रुमबाट पनि ब्रह्मस्थान, रुमको ब्रह्मस्थानबाट 16 डाइरेक्सन निकालेर त्यहाँभित्रको चाहिँ नि डाइरेक्सनमा होइन है। र उदाहरणको लागि बेडरुमको दक्षिणी भित्तामा ऐना लगाउनु उचित हुँदैन भन्नु अप्रासङ्गिक छ। वास्तवमा के महत्त्वपूर्ण छ कि ऐना घरको दक्षिण दिशामा राख्नु हुँदैन, घरको दक्षिण दिशामा राख्नु हुँदैन, तर कुनै रुमबाट त्यो रुमको चाहिँ नि दक्षिण डाइरेक्सनमा पर्न सक्छ। यो भिन्नताले दिइएको ठाउँमा ऐनाको लागि सही वास्तु विचारहरू सुनिश्चित गर्दछ। यसरी हामीले जुन घरको ब्रह्मस्थान निकाल्छौँ, घरको ब्रह्मस्थानबाट उत्तर